एमालेका अध्यक्ष केपी शर्मा ओलीको दिन बाँकी छ या सकिन्छ?
दिन त उहाँ अब एकदम ठाउँ ठाउँ हिँडिरहनु भएको छ, बोलिरहनु भएको छ।
राजनीतिका दिन
महाधिवेशन हो, बिदै हो।
सम्भावना के छ? सकिन्छ या बाँकी हुन्छ?
महाधिवेशन प्रतिनिधिले उहाँलाई अध्यक्षको चुने भने उहाँको कार्यकारी दिन अलि लम्बिलो हुन्छ भन्नुपर्छ। यदि उहाँ महाधिवेशन प्रतिनिधिबाट धोका खानु, लगभग अहिले उहाँकै इच्छामा, उहाँको तत्परतामा मनोनयन भएका अधिकांश जति पनि केन्द्रीय विभाग निकायहरूबाट मनोनयन भएका, जिल्लाहरूबाट मनोनयन भएका, संस्थापनले आफ्नो किसिमको पावर एक्सर्साइज गरेर ल्याइएका प्रतिनिधिहरू बहुसङ्ख्याले उहाँलाई चुन्नेछ भन्ने कुरोमा उहाँ 100% ढुक्क हुनुहुन्छ भनेर त म ग्यारेन्टी लिन्न। कमसेकम 99.9% ढुक्क हुनुहुन्छ, 0.1% हेर्नुहोस्, यो जमाना यस्तो निर्दयी छ कि छोराले बुवालाई, बुवाले छोरालाई धोका दिने जमाना आयो। कसैको भर हुँदैन गोप्य मतदानमा भन्ने आधारमा बेनिफिट अफ डाउट लिएर उहाँले अत्यन्तै विश्वास गरेका उहाँका एकदमै विश्वासी महाधिवेशन प्रतिनिधिहरूले धोका दिए भने चाहिँ नतिजा उल्टिन सक्छ। उहाँ महाधिवेशन हलबाट विदाई हुनुहुन्छ, त्यसपछि पनि उहाँको बाँकी जीवन त रहन्छ, कहाँ रहन्छ, के हुन्छ त्यो
महाधिवेशनका प्रतिनिधिलाई यसरी आरोप लगाउन जायज हुन्छ?
आरोप होइन। स्वेच्छाको मतदान भनिन्छ नि। मैले तपाईँलाई के भनेर ल्याएँ भने ल है साथी, एक भोट पक्का फरकै पर्दैन, हात्तेरिका तामा तुलसी भाग्नु पर्यो भनेर तपाईँले बढी एकदम तपाईँको लिफापोतीवाला कुरा गर्नुभयो। भरे गोप्य मतदानमा मलाई धोका दिनु भने मैले के तपाईँलाई चिन्न सक्छु? तपाईँको गाड्न सक्नुहुन्छ? तपाईँ।